यदि अङ्ग्रेजी बोल्न मन लाग्छ भने मात्र यो भिडियो हेर्नु होला, किनकि यो भिडियोमा म तपाईहरुलाई अङ्ग्रेजीमा सेन्टेन्सहरू कसरी बनाउने, कसरी बोल्ने, कसरी ग्रामर सिक्ने भन्ने कुराहरू सिकाउँछु। एकदम तपाईलाई अङ्ग्रेजीमा केही आउँदैन, जिरो लेभल छ भने पनि हेर्नु होला, केही न केही कुराहरू तपाईले पक्कै सिक्नुहुनेछ। यो क्लास भनेकै हाम्रो बिगिनर्सको लागि हो, जसलाई केही आउँदैन, जसले सुरु गर्ने योजना गर्नुहुँदैछ र जसलाई बोल्न मन लाग्छ, जसलाई सिक्न मन लाग्छ, उहाँहरूले हेर्नु होला। सो अगाडिदेखि तपाईहरुले जिरो लेभलबाटका क्लासहरू हेर्न छुटाउनु भएको छ भने मलाई म्यासेज गर्नु होला, सर मलाई लिङ्क दिनु होला भन्नु होला, म डाइरेक्ट तपाईहरुलाई लिङ्क पठाइदिन्छु। म्यासेज गर्नेलाई यति अझै छिटो पाउनुहुन्छ, त्यस कारणले गर्दा तपाईहरुले म्यासेज गर्नु होला, म लिङ्क पठाइदिइहाल्छु। होइन सर म तपाईसँग पर्सनली अनलाइन क्लास लिएर मेरो इङ्ग्लिसलाई इम्प्रुभ गर्छु, इङ्ग्लिस सिक्छु भन्नुहुन्छ भने त्यो पनि ओके छ। पर्सनल अनलाइन क्लासहरू पनि भइरहेका छन्, अनलाइन क्लासको लागि पनि हाम्रो धेरै राम्रो व्यवस्था छ। त्यस कारणले गर्दा तपाईहरुले अगाडिको क्लासहरू हेर्न छुटाउनु भएको छ भने म्यासेज गर्नुहोला। अब तपाईहरुलाई मैले यहाँ जिरोबाट अङ्ग्रेजी सिकाउँदैछु। आजको भिडियोमा यदि बिल्कुलै नयाँ हुनुहुन्छ भने पनि हेर्नुहोला, केही न केही कुराहरू पक्कै सिक्नुहुन्छ। सिक्नु भएन भने पनि नयाँ आइडिया केही न केही पाउनुहुन्छ, केही न कसरी पढाइ हुँदो रहेछ भन्ने कुराहरू बुझिहाल्नुहुन्छ। त्यस कारणले गर्दा भिडियोलाई पुरा वाच गर्नुहोला। तपाईँले अङ्ग्रेजीमा केही नआए पनि आज केही न केही कुरा चाहिँ पक्कै बुझेर जानुहुनेछ। सो आजको भिडियोमा म तपाईँहरूलाई के सिकाउँदैछु भने, आजको भिडियोमा म तपाईँलाई मोडल स्ट्रक्चरको बारेमा पढाउँदैछु। आज के पढ्दैछौँ भन्दाखेरि हामी यहाँनिर हेर्नुहोस्, could have plus verb 3 है। यो could have plus verb 3 को बारेमा धेरैजनाले मलाई भिडियो बनाइदिनु भनिराख्नु भएको थियो। So I decided to make a video about this. मैले यसको बारेमा एउटा भिडियो बनाउने चाहिँ निर्णय गरेको छु। सो यो could have plus verb 3 भनेको अब के हो त भन्दा कति बेला युज गर्ने भन्ने कुरा आजको क्लासमा म तपाईँलाई सिकाउँदैछु। यो could have plus verb 3 भनेको चाहिँ कति बेला युज गर्ने भन्दाखेरि, पहिले आइडिया सिकौँ है त, कुन कस्तो समयमा युज गर्ने भन्दाखेरि, जस्तै पास्टमा something was possible in the past, कुनै पनि काम चाहिँ अथवा कोही कुरा पास्ट भनेको बितेको समयमा त्यो कुरा सम्भव थियो, हुन सक्थ्यो भन्ने एउटा कुरा थियो, तर त्यो कुरा भएन क्या। तपाईँले यति बुझ्ने, कुनै पनि कुरा बितेको समयमा हुन सक्थ्यो तर भएन हो, त्यो समयमा चाहिँ के युज गर्ने त, यो can could have plus verb 3 को युज गर्ने। हुन सक्थ्यो, जस्तै म तिमीलाई मद्दत गर्न सक्थेँ, म तिमीलाई मद्दत गरेको हुन सक्थेँ, तिमीले मलाई पैसा सापट्टि दिएको हुन सक्थ्यौ, मैले एउटा घर किनेको हुन सक्थेँ भनेको यो के हो त, पास्टको एउटा हुन सक्थे तर हुन त भएन नि त, तपाईँले जस्ट हुन सक्थ्यो, सम्भव चाहिँ थियो तर भएन हैन। त हो त्यसरी बुझ्नु पर्यो तपाईँले। सो पास्टमा कुनै पनि काम पोसिबल थियो तर भएन क्या। यहाँ हेर्नु, यसको स्ट्रक्चर सेन्टेन्स कसरी बनाउने त, सब्जेक्टको ठाउँमा के आउन सक्छ, I, we, you, they, he, she, it. Subject भनेको त काम गर्ने मान्छे, म, तिमी, ऊ भनेको के हो त, सब्जेक्ट हो। त्यस पछाडि could have भन्नुहुन्छ अनि भर्ब 3 राख्नुहुन्छ। भर्ब भनेको काम है, भर्ब भनेको काम, भर्बको लिस्ट, भर्ब थाहा भएन भने हामीले बनाउन सक्दैनौँ, त्यस कारणले गर्दा भर्बको लिस्ट पनि तपाईँले माग्नु होला। सो भर्ब भनेको के हो त, क्रिया। जस्तै क्रिया, मैले तिमीलाई मद्दत गरेको हुन सक्थेँ तर गरिनँ नि त होइन, के गरेको हुन सक्थेँ, काम मद्दत गर्नु हो, त्यो भर्ब हो के। सो अब अब्जेक्ट भनेको के हो त, जे कामको असर हुन्छ त्यो अब्जेक्ट हो। यसलाई म तपाईँलाई बुझाइहाल्छु, जसको अर्थ हुन्छ एको हुन सक्थ्यो अथवा हुन सक्थ्यो, म तिमीलाई मद्दत गर्न सक्थेँ भन्दा पनि भयो, म तिमीलाई मद्दत गरेको हुन सक्थेँ भन्दा पनि भयो, एको हुन सक्थेँ भन्दा पनि भयो, नसक्थेँ भन्दा पनि भयो। अब हेर्नुहोस् ल एउटा सेन्टेन्सहरू, म गएको हुन सक्थेँ भनौँ एउटाले, म गएको हुन सक्थेँ, के भन्दैछ यो मान्छेले, म गएको हुन सक्थेँ तर यो गएन छ, यसले के भन्दैछ, यो तपाईँले नेपालीमा त एकदम छर्लङ्गै बुझिहाल्नुहुन्छ। म गएको हुन सक्थेँ भनेको के हो त, ऊ जान सक्थ्यो अरे तर के गरेन छ, गएन छ भन्ने यहाँबाट बुझ्नु पर्यो। सो यसलाई अब कसरी बनाउने त हामीले, यो के हो त, जस्ट के हो त, उसको एउटा हाइपोथेटिकल, एउटा इमाजिन, एउटा के हो त, यसले सोचेको मात्र कुरा हो। जस्तै म गएको हुन सक्थेँ भन्दाखेरि सब्जेक्ट को हो त, आई, अनि could have राख्ने, I could have, अब भर्ब 3 के भन्दैछ, जानु, जानुको भर्ब 3 के हो त, गन, भर्ब चाहिँ थाहा हुनुपर्छ। So I could have gone, म गएको हुन सक्थेँ, म गएको हुन सक्थेँ अथवा म जान सक्थेँ भन्दा पनि भयो। I could have gone, म गएको हुन सक्थेँ तर म गइनँ हैन। सो अब अर्को हेर्नु, ऊ आएकी हुन सक्थे अरे, ऊ आएकी हुन सक्थे तर आइन हैन, ऊ आउन सक्ने सम्भावना थियो तर ऊ आइन, ऊ आउन सक्थे भन्दा पनि भयो, आएको हुन सक्थे भन्दा पनि भयो। सो को हो त सब्जेक्ट, ऊ भनेको को हो त, सी, अनि could have भन्ने, she could have, अब भर्ब 3 के गरेको हुन सक्थे काम, आएको हुन सक्थे काम। So she could have come, ऊ आएकी हुन सक्थे, बट she didn't come, तर ऊ आइन। She could have come, ऊ आएको हुन सक्थे हैन। यसरी बुझ्ने तपाईँहरूले, नेपालीमा त लेख्दाखेरि बुझिहालिन्छ। हामीले जितेका हुन सक्थ्यौँ भन्नेको मतलब कति बेला भन्छ त, हामीले जितेको हुन सक्थ्यौँ, हामीले जितिनौँ तर हामीले जितेको हुन सक्थ्यौँ भन्दाखेरि चाहिँ अब त्यो समयमा हामीले जितेको हुन सक्थ्यौँ तर हामीले जितिनौँ हैन, बट we didn't win, हामीले जितेनौँ। सो अब हामीले भनेको के हो त, सब्जेक्ट के हो त, वी, अनि तपाईँले could have राख्ने, we could have We could have, अब जित्नुलाई के भन्छ? वन, विन भन्छ। विनको भर्ब थ्री के हो त? Won. So we could have won, we could have won, हामीले जितेका हुन सक्थ्यौँ, बट we didn't win, हामीले जितेनौँ। सो यसरी तपाईँले could have subject plus could have plus verb three plus अब्जेक्टको use चाहिँ कुनै पनि काम पास्टमा पोसिबल हुन सक्थ्यो तर भएन भन्ने कुरामा चाहिँ तपाईँहरूले युज गर्न सक्नुहुन्छ है त। ल यहाँ तपाईँहरूले तिनवटा इक्जाम्पल हेर्नु होला। मैले परीक्षा पास गरेको हुन सक्थेँ अथवा पास गर्न सक्थेँ भन्दा पनि भयो, पास गर्ने थिएँ भन्ने पनि यसो अर्थ दिन्छ। सो अब सब्जेक्ट राखौँ है त। मैले परीक्षा पास गरेको हुन सक्थेँ अथवा पास गर्न सक्थेँ भन्दाखेरि सब्जेक्ट भनेको मैले भनेर आई, अनि could have भने I could have, अनि भर्ब थ्री के गर्नु? पास गर्नुलाई के भन्छ? पास्ट। पासको भर्ब थ्री के हो त? Passed. I could have passed, मैले पास गर्न सक्थेँ अथवा पास गरेको हुन सक्थेँ। के त अब्जेक्ट के हो त? The exam हैन, the exam. So I could have passed the exam, I could have passed the exam, मैले परीक्षा पास गरेको हुन सक्थेँ, पास गर्न सक्थेँ, बट I didn't pass, मैले पास गरिनँ भन्ने कुरा तपाईँले त बुझ्नु पर्यो हैन। मैले तिमीलाई बोलाएको हुन सक्थेँ, मैले तिमीलाई बोलाएको हुन सक्थेँ अथवा मैले तिमीलाई बोलाउन सक्थेँ हैन। सो यसमा के हुने भयो त? अब उसले बोलाएको हुन सक्थ्यो तर बोलाएन भन्ने तपाईँले बुझ्नु पर्यो। सो सब्जेक्ट के हो त? आई, अनि could have राख्ने तपाईँले, I could have, अब भर्ब थ्री के काम? बोलाउनु। बोलाउनुलाई के भन्छ? कल। कलको भर्ब थ्री के हो त? Called. So I could have called, मैले बोलाएको हुन सक्थेँ। अब्जेक्ट कसलाई त? तिमीलाई, you, but I didn't call you. So I could have called you, मैले तिमीलाई बोलाएको हुन सक्थेँ। अब नेगेटिभ बनाउनु पर्यो भने यो कुडको पछाडि नट राखिन्छ है। I could not have called you, मैले तिमीलाई नबोलाएको हुन सक्थेँ हैन, नबोलाएको हुन सक्थेँ हैन। मैले परीक्षा पास गरेको हुन सक्थेँ भन्दा मैले परीक्षा पास नगरेको हुन सक्थेँ भन्दाखेरि I could not have passed the exam हैन। अर्को हेर्नु, हामीले पैसा बचाएको हुन सक्थ्यौँ, हामीले पैसा बचाएको हुन सक्थ्यौँ अथवा हामीले पैसा बचाउन सक्थ्यौँ भन्दा के गर्ने त? तर हामीले पैसा बचाइनौँ, हामीले पैसा बचाएको हुन सक्थ्यौँ भनेको के हो त? हामीले पैसा बचाइनौँ भन्ने बुझ्नु पर्यो नि त। सो यसलाई कसरी बनाउने त? हामीले भनेको छ, त्यस कारणले गर्दा सब्जेक्ट के भयो त? We, and then could have, we could have के गर, अब के काम छ त? भर्ब थ्री के छ? बचाउनु है, बचाउनु। बचाउनुलाई के भन्छ? सेभ। सेभको भर्ब थ्री के हो त? Save. So we could have saved, हामीले बचाएका हुन सक्थ्यौँ। We could have saved, हामीले बचाउन सक्थ्यौँ। के त अब्जेक्ट के हो त? Money. So we could have saved money, हामीले पैसा बचाएका हुन सक्थ्यौँ। We could have saved money, हामीले पैसा बचाएका हुन सक्थ्यौँ, but we didn't save money, हामीले पैसा सेभ गरेनौँ, बचाएनौँ। सो यसरी तपाईँले could have plus verb three चाहिँ that something was possible in the past but didn't happen, कुनै पनि कुरा पास्टमा सम्भव थियो है, बट के भयो त? त्यो घटना चाहिँ घटेन भन्ने कुराहरू तपाईँले बुझ्नु पर्यो। यो could have plus verb three भनेको त्यसरी हामीले भर्बको लिस्ट, भर्ब जानिएन भने यो जानिँदैन। त्यस कारणले गर्दा तपाईँले कमेन्टमा भन्दा पनि मेसेज बक्समा चाहिँ माग्नु होला, छिटो पाउनुहुन्छ। सो भर्बको लिस्ट जान्नु होला, अनि तपाईँले यो स्ट्रक्चर युज गरेर अझै 15-16वटा सेन्टेन्स बनाएर मलाई मेसेजमा पठाइदिनु होला, म सबैको चेक गरिदिन्छु। सो यो चारवटा तपाईँहरूले है, यो चारवटा यो एक्जाम्पलहरू कमेन्ट बक्समा बनाउनु होला है त। मैले यहाँ लेखिदिएको छु, तपाईँहरूले यो स्ट्रक्चर युज गरेर कमेन्ट बक्समा बनाउनु होला। यहाँ हेर्नु, मैले बिहानको खाना खाएको हुन सक्थेँ। बिहानको खानालाई के भन्छ त? ब्रेकफास्ट भन्छ, तपाईँलाई थाहा छँदैछ हैन। मैले बिहानको खाना खान सक्थेँ भन्दा पनि हुन्छ, खाएको हुन सक्थेँ। उसले फुटबल खेल्न सक्थ्यो अथवा खेलेको हुन सक्थ्यो, एउटै हो कुरा। हामीले मुभी हेरेका हुन सक्थ्यौँ अथवा मुभी हेर्न सक्थ्यौँ भन्दा पनि भयो। एका एका राखिदिएको किनभने भर्ब थ्री अलिक तपाईँलाई सम्झिन सजिलो होस् भनेर। तिमीले नयाँ झोला किनेका हुन सक्थ्यौ अथवा तिमीले नयाँ झोला किन्न सक्थ्यौ भन्दा पनि भयो। रामले किताब पढेको हुन सक्थ्यो, रामले किताब पढ्न सक्थ्यो। सो यसरी तपाईँहरूले यो स्ट्रक्चर युज गरेर चाहिँ यी चारवटा मात्र पाँचवटा मात्र नभएर अझै धेरैवटा सेन्टेन्स बनाएर मलाई पठाइदिनु होला। जिरोबाट अस्तिका क्लासहरू हेर्न छुटाउनु भएको छ भने मेसेज गर्नु होला। अनलाइन क्लास लिएर आफ्नो इङ्ग्लिसलाई इम्प्रुभ गर्न चाहनुहुन्छ भने हामीले क्लासलाई अनलाइन क्लासको विद्यार्थीहरूलाई उचित मात्रामा अहिले डिस्काउन्ट दिइरहेका छौँ। डिस्काउन्टको यो अवसर नछुटाउनु होला। अनलाइन क्लास लिनुभयो भने अझै धेरै मजाले सिक्नुहुन्छ, प्र्याक्टिकल रूपमा अझै धेरै मजाले सिक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि आजको हामीले क्लासमा कुड एपमा अब तपाईँहरू नझुकिनु होला, यति स्पष्टसँगले मैले बुझाइदिएको छु। अब भोलिको टपिकमा फेरि एउटा न्यू इन्ट्रेस्टिङ टपिकको साथ म आउनेछु। त्यति बेरको समयको लागि तपाईँले आजको क्लासबाट केही बुझ्नुभयो भन्ने आशा गर्दै आजको क्लासबाट बिदा हुन चाहन्छु। केही बुझ्नु भएन भने मेसेज गर्न सक्नुहुन्छ। Thanks for watching. Thank you so much everyone.